अब यस फिगरमा हामीलाई दिएको छ के भन्दाखेरि हामीले सरसर्ती यो फिगर मात्रै हेर्ने हो भने यसमा एउटा ए बी सी र डी यहाँ एउटा प्यारलोग्राम दिएको छ अनि उतापट्टि फर्केको एउटा प्यारलोग्राम छ BCMN। कुरो बुझ्यो नि? BCMN लाई चाहिँ यहाँ के लेखेको छ? NBCM लेखेको छ। यहाँ एनदेखि स्टार्ट गरेको छ पढ्न, NBCM। कुरो बुझ्यो नि? यो एउटा प्यारलोग्राम भयो अनि त्यसपछि अर्को प्यारलोग्राम। अब यो दुईटा प्यारलोग्रामको सम्बन्ध के त के छ? यो प्यारलोग्राम बेस BC मा उभिएको छ, यो प्यारलोग्राम पनि बेस BC मा नै उभिएको छ। मैले भनिरहेछ यो च्याप्टरको प्रुभिङमा जहिले पनि सेम बेस र सेम प्यारलल लाइन खोज्ने। सेम बेस र के खोज्ने अरे? Same parallel line. भनेपछि सेम बेस त भेट्यो, सेम बेस जहाँनिर भेट्यो त्यो सेम बेस चाहिँ त्यसको अपोजिट साइडसँग प्यारलल पनि हुनु पर्यो। यो सेम बेस भएपछि यसको अपोजिट साइड भनेको त यो लामो हो नि, यो एक आपसमा के छ? प्यारलल त छ। त प्यारलल हुनुको मतलब चाहिँ पर्पेन्डिकुलर लाइन ड्रन गरियो भने त्यो हाइट एउटै हुन्छ सबैतिर। कुरो बुझ्यो नि? सेम बेसको काम के अरे? सेम बेसको काम चाहिँ यो प्यारलोग्राममा बेस जति भयो अर्को प्यारलोग्राममा पनि बेस त्यति नै भयो। त्यसको मतलब यो प्यारलोग्रामको एरिया क्यालकुलेट गर्दाखेरि हाफ बेस इन्टु हाइट गरिन्छ नि त। के गरिन्छ? बेस इन्टु हाइट गरिन्छ। अनि यसको बेस यो प्यारलोग्राममा जति हुन्छ अर्को प्यारलोग्राममा पनि बेस त्यति नै हुन्छ। 10 भयो भने उता पनि 10 भयो, 10 10 त इक्वल भयो। कुरो बुझ्यो नि? अनि रह्यो कुरो के भन्दाखेरि यो दुइटै प्यारलोग्रामहरू बिट्विन the parallel लाइनको बिचमा उभिएको छ भने हेर है, यो प्यारलोग्राम र यो प्यारलोग्राम, यो दुइटै प्यारलोग्राम यदि प्यारलल लाइनको बिचमा छ भने तिनीहरू बिचको हाइट चाहिँ सेम हुन्छ। सेम भन्नुको मतलब चाहिँ यहाँदेखि एउटा पर्पेन्डिकुलर लाइन ड्रन गरियो भने यसको हाइट जति हुन्छ यहाँ बिचमा पनि त्यति नै हुन्छ, यहाँ पनि त्यति नै हुन्छ, यतापट्टि पनि त्यति नै हुन्छ। कुरो बुझ्यो नि? त्यसकारण बेस र हाइट दुइटै सेम भएपछि त एरिया अटोमेटिकली के हुने भयो? इक्वल हुने भयो। कुरो बुझ्यो नि? अब यहाँ हामीलाई सोधेको छ यो knowledge base question, name the parallelogram which is equal to area to the parallelogram ABCD। ABCD सँग बराबरी हुने कुन प्यारलोग्राम छ त्यसको नाम लेख्नु भन्नु। कुन प्यारलोग्राम छ? यो प्यारलोग्रामसँग कुन प्यारलोग्राम इक्वल हुन्छ त? यतापट्टिको हुन्छ। किन हुन्छ इक्वल? किनभने यो प्यारलोग्राम र यो प्यारलोग्राम दुइटै प्यारलोग्रामहरू चाहिँ सेम बेसमा उभिएको छ र between the same parallel line भित्र छन्। कुरो बुझ्यो नि? जसलाई चाहिँ हामीले इङ्ग्लिसमा के भन्नु पर्यो? Parallelogram ABCD and parallelogram NBCM are standing on same base BC and between the same parallel line BC parallel to AM। कुरो बुझ्यो? यति त रट्टा मार्ने हो क्या। कुरो बुझ्यो नि? यो थाहा भयो, एक मार्क्स इजिली ल्याउन सकिन्छ है जाँचमा। अहिले भनेको कुरा मात्र सम्झिरहेछ भने सबै क्वेसन छोड्ने स्थिति आउँदैन। आधी क्वेसन त मजाले गर्न सकिन्छ, हायर एबिलिटीको क्वेसन मात्र हो अलिकति टफ दिने, अर्को त नलेज र अन्डरस्ट्यान्डिङको क्वेसन त मजाले गर्न सकिन्छ। कुरो बुझ्यो नि? त्यही भएर ध्यान दिएर हेऱ्यो भने गाह्रो छैन। अब यसलाई मैले यहाँ सोल्युसन गरेँ, आइरहेछ नि यो पार्ट है। अब यहाँ मैले के लेखेँ त? ए नम्बरको एन्सर लेख्दाखेरि कुन प्यारलोग्राम चाहिँ ABCD सँग इक्वल हुन्छ? कुन हुन्छ? ABCD भनेको यो प्यारलोग्राम भयो, ठिक छ नि? यो प्यारलोग्रामसँग कुन प्यारलोग्राम इक्वल हुन्छ? त्यो प्यारलोग्राम इक्वल हुन्छ जुन चाहिँ सेम बेस र सेम प्यारलल लाइनभित्र हुन्छ। भनेपछि यो प्यारलोग्राम त्यही बेसमा छ र बिट्विन the parallel लाइनभित्र छन्। त्यसकारण ए नम्बरको एन्सर हामीले के लेख्नु पर्यो भने area of parallelogram NBCM equals to the area of parallelogram ABCD. Reason के लेख्ने? Area of parallelogram NBCM, NBCM हेर पिक्चर हेर, NBCM equals to the area of parallelogram ABCD। यो प्यारालोग्राम यो प्यारालोग्रामसँग इक्वल हुन्छ भनियो, तर रिजन त भनिएन, रिजन पनि भन्नु पर्यो। रिजन चाहिँ के हुन्छ? Parallelograms ABCD and parallelogram NBCM are standing on same base. Same base को नाम पनि भनिदेऊ, same base BC and between the same parallel lines. Parallel lines को नाम पनि लेखिदेऊ, कुनसँग कुन प्यारलल छ? BC parallel to AM। यति यो रिजन भन्यो, लेख्यौ भने यो रिजन र सठिक एन्सर दियो भने एक मार्क्स आइहाल्यो। यो एन्सर लेख्यौ तर रिजन दिएनौ, बुझ्यो नि? यो एन्सर चाहिँ लेख्यौ तर रिजन दिएन भने चाहिँ एक मार्क्स पाइँदैन, 0.5 मात्र पाइन्छ। कुरो बुझ्यो होइन? ठिक छ, यहाँसम्म बुझ्यो? ल, अभिमन्युले बुझिरहेछ छ बुझिएको? अब त्यसपछि बी नम्बरतिर हामी जाउँ। ए नम्बरको एन्सर सक्यो होइन? ए नम्बरको एन्सर सक्यो है। नलेज बेससँग मात्र रिलेटेड भएको कारणले यतिमै हो, समाप्त भयो। अब बी नम्बरमा चाहिँ हामीलाई प्रुभ गर्नु भनेको छ, कोसँग के, कोसँग को प्रुभ गर्नुपर्ने छ? Parallelogram ABCD equals to parallelogram NBCM। यो त स्कुलमा नै गरिसकेको थ्योरम हो, हो कि होइन? थ्योरमहरू जति त गरिसकेको छ नि त, प्यारालोग्रामसँग प्यारालोग्राम इक्वल देखाउने, ट्रायङ्गलसँग ट्रायङ्गल इक्वल देखाउने, अनि triangle is half a parallelogram गरिसकेको छ। अब त्यही कुरालाई चाहिँ अब हामीले यहाँ स्टेटमेन्ट र रिजनको थ्रुबाट देखाइदिने है। यो चाहिँ अन्डरस्ट्यान्डिङ बेस क्वेसन भयो, कुरो बुझ्यो नि? यो चाहिँ अन्डरस्ट्यान्डिङ बेस क्वेसन भयो। त्यो जुन बुझाइ हामीले यहाँ लेख्यौँ त्यो बुझाइ के को आधार हो, त्यो चाहिँ हामी प्रुभ गर्न गइरहेछौँ। कुरो बुझ्यो नि? एक मार्क्समा चाहिँ हामीले प्रुभ गर्नु पर्दैन, एक्समा चाहिँ जानेको कुराबाट एन्सरलाई भेरिफाई गर्ने, लेख्ने। कुरो बुझ्यो नि? 2 मार्क्सदेखि उता चाहिँ प्रुभ भन्नु नि त। प्रुभ भनेपछि हामीले त्यसलाई छोटकरीबाट, त्यसको लामो प्रोसेस पनि हुन्छ। कुरो बुझ्यो नि? ट्रायङ्गल बनाएर त्यसलाई कङ्ग्रुएन्ट प्रुभ गरेर लामो प्रोसेस पनि हुन्छ। अब लामो प्रोसेसवालाको जमाना छैन। कुरो बुझ्यो नि? 2 मार्क्सको मात्र भएको हुनाले हामी सर्टमै जानुपर्छ। अब यो मेटाइदिउँ। अब यो 2 नम्बरको एन्सर गरौँ है। हामी 2 नम्बरको एन्सर गर्ने हो भने हामीले सुरुमा के लेख्नु पर्यो? बीको सोल्युसन लेख्नु पर्यो होइन? त्यसपछि टु प्रुभ के छ? Area of parallelogram ABCD equals to area of parallelogram NBCM। अब हामीले कन्स्ट्रक्सन गर्नु पर्यो, किनभने हाइट त छैन नि त त्यहाँनिर, छ हाइट? हाइट हामीले कहाँनिर बनाउँदा सजिलो हुन्छ त्यहाँनिर बनाउने, कहाँनिर सजिलो हुन्छ हेर। अब यो प्यारालोग्राम उतापट्टि ढल्केको हुनाले मैले यता यदि पर्पेन्डिकुलर लाइन ड्र गरेँ भने त्यो चाहिँ फिगरको बाहिरपट्टि गयो होइन? फिगरको कतापट्टि गयो? बाहिरपट्टि गयो। त्यसकारण हामीले लाइन ड्र गर्ने चाहिँ सम्भव भइन्जेलसम्म फिगरको भित्रैपट्टि राख्ने। अब जस्तो यहाँदेखि ड्र गरिदिन्छु म, कुरो बुझ्यो नि? अब यहाँदेखि ड्र गर्दाखेरि यो डट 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 डटमा ड्र गर्ने अनि पर्पेन्डिकुलर, यसको नयाँ नाम देऊ, जुन भर्टिसेसको नाम छैन यहाँनिर एस, भनेपछि अब हामीले के भन्नु पर्यो? NS perpendicular to BC drawn भन्नु पर्यो। कुरो बुझ्यो नि? कहाँनिर भन्ने? यहाँनिर भन्ने। कन्स्ट्रक्सनमा NS perpendicular to BC drawn भन्नुको मतलब यो चाहिँ हाम्रो हाइट भयो क्या। अब यो चाहिँ के भयो? हाम्रो हाइट भयो। यो फिगरको हाइट पनि यही नै हो, यो फिगरको हाइट पनि त्यही नै हुन्छ, किनभने यो हाइट चाहिँ बिट्विन the parallel line बिचमा छ। प्यारलल लाइन बिचमा भएपछि यो यहाँ तान, या यहाँ तान, या यहाँ तान, या यहाँ तान, जहीँ ताने पनि त्यो हाइट सेम नै हुन्छ, इक्वल हुन्छ। कुरो बुझ्यो होइन? अब हामी एसएन हामीले प्रुफ सुरु गऱ्यौँ है। स्टेटमेन्ट्स एसएन रिजन टेबल नबनाइकन सल्भ गर्छु भन्दा पनि हुन्छ, बाध्यता छैन, बुझ्यो नि? अब 1 नम्बर हामी यो प्यारलोग्राम लेख्यौँ होइन, प्यारलोग्राम एबिसिडी इक्वल्स टु के गर्छौँ? प्यारलोग्राम एबिसिडीको एरिया कसरी निकालिन्छ त? बेस इन्टु हाइट गरेर। बेस इन्टु हाइट भनेको बेस कुन लाइनलाई बेस भनिन्छ त्यो फिगरमा? बिसी भयो, अनि हाइट चाहिँ एनएस नै भयो। कुरो बुझ्यो नि? 1 नम्बरको रिजन के लेख्ने? Being area of parallelogram equals to base into height भयो एउटा रिजन। बेस इन्टु हाइट भएको कारणले हामीले बिसी इन्टु एनएस लेख्यौँ, तर एनएस त उतापट्टि थियो, यतापट्टिको किन एनएस हामीले मान्यौँ त? त्यसको रिजन चाहिँ के हो त? And BS parallel to AM भएको कारणले हाइट चाहिँ ताने पनि एउटै हुन्छ भन्न खोजेको। कुरो बुझ्यो नि? बिसी प्यारलल टु एएम भने नि मैले, यसको यो चाहिँ किन लेखेको भन्दाखेरि यो लेखेपछि चाहिँ हाइट जहीँ ताने पनि एउटै हुन्छ भन्न खोजेको, त्यही भएर उतापट्टिको हाइट पनि यता राखेँ मैले भन्न खोजेको है। 2 नम्बरमा parallelogram NBCM equals to area कसरी निकालिन्छ यो प्यारलोग्रामको? Base into height. बेसको नाम के हो? बिसी इन्टु हाइट भनेको एनएस। सेम रिजन लेख्नु पर्यो नि त, हो कि होइन? सेम रिजन लेख्नु पर्यो, सेम एज स्टेटमेन्ट 1 भनिदिने। सेम रिजन किन दोहोऱ्याइराख्ने? सेम एज स्टेटमेन्ट 1। अब यो 3 नम्बरमा सिधै प्रुफ भयो नि त, यसको आरएचएस र यसको आरएचएस त एउटै छ, छ छैन? यसको आरएचएस जति छ यसको आरएचएस पनि त्यति नै छ। भनेपछि parallelogram ABCD equals to parallelogram NBCM। 3 नम्बरमा फ्रम स्टेटमेन्ट 1 एन्ड 2 भयो, भयो कि भएन? अब कन्क्लुजनमा के लेखिदिन्छौ? ल्याङ्ग्वेजबाट लेखिदेऊ। Area of parallelogram ABCD equals to यसैलाई ल्याङ्ग्वेजमा लेखेको है, equals to area of parallelogram NBCM। Proof भयो, 2 मार्क्सको सक्यो। ल सक्यो होइन यहाँसम्म? ल यो क्वेसनमा आँखाले हेर्नु बित्तिकै के के कुरा छ जस्तो लाग्छ, के के कुरा छैन जस्तो लाग्छ, के के कुरा गरौँ गरौँ जस्तो लाग्छ, के के कुरा नगरौँ नगरौँ जस्तो लाग्छ, अनि के के हेरेर चाहिँ टाउको दुख्यो। टाउको त दुखेको छैन होला नि। यस्तै रमाइलो रमाइलो फिगर आउँछ क्या एससीमा पनि।
नहेरेको नहेरेको फिगर आउँछ, तर कन्सेप्ट चाहिँ एउटै हुन्छ फेरि। कुरो बुझ्यो नि? सबै सेटको क्वेसन डल्लै गऱ्यो भने पनि एससीमा चाहिँ त्यही फिगर आउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यही भएर तिमीहरूले कन्सेप्टलाई बुझ्न कोसिस गर्ने। फेरि पछि एससीको दिनमा चाहिँ के नभन्नु, सबै क्वेसन गरेर गएको, यहाँको त एउटै क्वेसन आएन छ नभन्नु। त्यो अहिले नै मैले जानकारी गरेर आएको छु, त्यो आउँदैन। सबै अलग तरिकाको क्वेसनहरू हुन्छ, ती क्वेसनहरू हुनसक्छ यो क्वेसन ब्याङ्कभन्दा पनि सहज लाग्न सक्छ। कन्सेप्ट बुझेको छ भने चाहिँ सहजै हुन्छ है। फेरि कुरो बुझ्यो नि, कन्सेप्ट चाहिँ बुझेको छ, च्याप्टर बुझेको छ भने क्वेसन चाहिँ जति ट्विस्ट गरे पनि आफूलाई सजिलो नै हुन्छ। क्वेसन चाहिँ बुझ्नु पर्यो, समस्या क्वेसन नबुझ्दाको समस्या हो क्या मेन, बुझ्यो नि? क्वेसनै बुझ्दैनौ अनि क्वेसन नबुझेपछि एन्सर राइट हुने कुरै हुँदैन। अब यो फिगरतिर जाउँ त, हामीलाई निकाल्नु भनेको छ के भन्दाखेरि प्यारलोग्राम PQRS। कहाँ छ प्यारलोग्राम PQRS? PQRS भनेको यो ठुलो फिगर, यो ठुलो फिगरको एरिया चाहिँ, ठुलो फिगरको एरिया भनेको कुन फिगर? मैले सेपरेटली बनाउने हो भने यसरी बनाउँछु नि त, PQRS। यो फिगरको एरिया चाहिँ कुन फिगरको डबल हुन्छ अरे? क्वाड्रिलेटरल XMYN। यहाँ हेर है, अब XMYN कहाँ छ हेर, XM, यो M हो नि त, फेरि XMYN भनेको यो काइट जुन छ नि, काइट जस्तो देखिरहेछ नि, यो काइट जस्तो देखिने यो क्वाड्रिलेटरल चाहिँ को डबल एरिया रहेछ। त्यो कसरी होला, कसरी होला त्यस्तो डबल? पहिलो कुरो त यहाँ हेर है, यो क्वाड्रिलेटरलको आधी भाग यो प्यारलोग्राममा छ, कुरो बुझिँदैछ? यो क्वाड्रिलेटरलको आधी भाग, आधी भाग भनेको कुन भाग हो? यहाँ हेर है, अहिले मैले भन्दा भन्दै तिमीहरू आफै सल्भिङ प्रोसेस निकालेर गर्न थालिहाल्छौ, ध्यान दिएर हेऱ्यो भने चाहिँ। यो पार्ट चाहिँ, यो मैले रेडले कलर गरिदिएको पार्ट चाहिँ यो प्यारलोग्राम भित्र छ, जुन चाहिँ क्वाड्रिलेटरलको आधी भाग हो नि त, आधी भाग हो यो, हो कि होइन भन त? अब अनि अर्को आधी भाग चाहिँ कुन प्यारलोग्राममा छ? QRNM मा छ। भनेपछि यहाँ हेर है, QP तेरिका MQRN यो प्यारलोग्राममा यो ट्रायङ्गल छ, ट्रायङ्गल भन्नु पर्यो नि त, अब सेप त ट्रायङ्गलको छ, कुरो बुझ्यो नि? यो ट्रायङ्गल र यो ट्रायङ्गल मिलेर यो क्वाड्रिलेटरल हुन्छ, कुरो बुझ्यो? पहिलो कुरो बुझ्नुपर्ने के कुरो बुझ्नुपर्ने अरे? यो ट्रायङ्गल र यो ट्रायङ्गल मिलेर यो के हुन्छ? क्वाड्रिलेटरल हुन्छ। त्यसकारण पहिलो बुझ्नुपर्ने कुरो चाहिँ के हो भने यो ट्रायङ्गल चाहिँ यो प्यारलोग्रामको सँग के सम्बन्ध हुन्छ? यो ट्रायङ्गल यो प्यारलोग्रामसँग जे सम्बन्ध हुन्छ, यो ट्रायङ्गल पनि यो प्यारलोग्रामसँग त्यही सम्बन्ध हुन्छ। कारण स्ट्यान्डिङ अन सेम बेस हुन सक्छ कि सक्दैन? कसरी भयो? यहाँ हेर है, अब म यहाँनिर तार बनाइदिन्छु। त्यो तार भनेको चाहिँ, तार भनेको यस्तो बिजुलीको तार हो यो। जे भए पनि यो स्प्रिङै सम्झ न, स्प्रिङ है। ल अब यस्तो गऱ्यो भने के देखियो भने, अब हेर है, अब हामी यसरी बुझौँ। अब ट्याक्क यसलाई नाम काटिदिने, अनि यो र यो पनि प्यारललै भनेको छ नि त। अब के भयो भने म यसलाई पी लेख्छु माथिकोलाई, यो बनाउँदैछु है, यो कुरो बुझ्यो नि? कुन भाग बनाउँदैछु अरे? यो माथिको भाग बनाउँदैछु। यो माथिको भाग बनाउँदाखेरि के भयो त? यो पी, यो एम, यो एन, यो S, P M N S. ठिक छ, क्लियर भयो? अब यो ट्रायङ्गल बनाइदिन्छु म, ठिक भयो? अब त एकदम झकास भइगयो नि एन्सर। यो ट्रायङ्गल यो बेसमा छ, यो प्यारलोग्राम पनि यही बेसमा छ। तिमीले कति दुःख गरेर कत्रो लामो ल्याएको छ हेर त। अब यो कति छोटोमा गयो यो कुरो बुझ्यो होइन? के भने भन त, के भने? यो ट्रायङ्गल र यो प्यारलोग्राम केमा छ? सेम बेस एमएनमा छ। कुरो बुझ्यो नि? सेम बेस एमएनमा भएको कारणले triangle is half of parallelogram. Triangle is के अरे? ठिक छ, यहाँसम्म बुझ्यो कुरो? कुरो बुझ्यो नि? ल त्यसो भए हामी एन्सरतिर जाउँ है, यहाँ गरौँ। अनि त्यसपछि टु प्रुभ। अब मैले एन्सर लेख्दाखेरि म के लेख्छु? सोल्युसन लेखेर यो टु प्रुभ चाहिँ लेखिहाल्नुपर्छ। त्यसपछि कन्स्ट्रक्सन हामीले तानिराख्नु पर्यो, तानिराख्नु परेन, बुझ्यो नि? अब हामी के लेख्छौँ? प्रुफ। सिधा है, यो हायर एबिलिटी क्वेसन हो नि त। Higher ability question higher ability तरिकाले देखाउने, अलग देखाउने अरूभन्दा। अब म यहाँ के लेख्छु भने 1 नम्बर दिएर area of triangle XMN equals to half area of parallelogram PMNS। Reason यता पछाडिपट्टि है, त्यसको कन्टिन्यू, ल कन्टिन्यू लेख्ने, एक लाइन दुई लाइन बनाउनु हुँदैन। पछाडि रिजन के लेख्छु? Triangle XMN and parallelogram PMNS are standing on same base. Same base को नाम भनिदेऊ, MN, and between the same parallel lines. Parallel lines को पनि नाम भनिदेऊ, MN parallel to PS. Triangle XMN and parallelogram PMNS are standing on same base MN and between the same parallel line MN parallel to PS भएको कारणले ट्रायंगल प्यारलोग्रामको आधा हुन्छ अथवा प्यारलोग्राम ट्रायंगलको डबल हुन्छ। कुरो क्लियर? ठिक छ, यहाँसम्म केही छ? हेर त, नयाँ कुरो आएको छैन नि। यो कुरो त मैले भनेको थिएँ अघिल्लोमा पनि, हिजोकोमा पनि भनेको थिएँ, अस्तिकोमा पनि भनेको थिएँ। अब यही कन्सेप्टलाई दोहोऱ्याउने, फेरि यही कन्सेप्टलाई दोहोऱ्याउने, तर फिगर चाहिँ कुन? यो तलको। कुरो बुझ्यो नि? मैले गर्नुभन्दा अगाडि गरिसक है। अब मैले यो फिगर मेटाएँ, ठिक छ। अब यो फिगर मेटाएपछि म तलको फिगर बनाउँछु। तलको फिगर यो बनाउँदैछु है, यो M Q R N parallelogram छँदैछ। यहाँको चाहिँ ट्रायङ्गल यस्तो छ नि त, फेरि हो नि त, होइन? अब यसको चाहिँ सेम बेसको नाम के हुन्छ? यसलाई यसो 180 डिग्रीमा घुमाइदियो भने, यसलाई यो बोर्डलाई मैले यस्तो गरेर एकैचोटि माथिकोलाई तल घुमाइदियो भने यो भाग अघि बनेको जस्तै हुन्छ क्या। यो तल आउँछ, यो तलको भाग माथि जान्छ, हेर्न सजिलो हुन्छ। अनि भनेपछि यो ट्रायङ्गल यही बेसमा उभिएको छ, घोप्टो परेको छ, उभिएको त छैन, घोप्टो परेको छ, यही बेसमा घोप्टो परेको छ। यो प्यारलोग्राम पनि यही बेसमा घोप्टो परेको छ। घोप्टो पर्न पनि सक्छ, उभिन पनि सक्छ, चेप्टो पर्न पनि सक्छ, कुरो एउटै हो, बुझ्यो नि?
हाँस्ने होइन, हाँस्नु पनि राम्रै हो। हाँस्यो भने अलिकति अक्सिजन पाउँछ क्या ब्रेनले, त्यही भएर म्याथ गर्दाखेरि अलिकति हाँस्दै गर्ने, हल्ला चाहिँ नगर्ने, फेरि हाँस्नु चाहिँ पाइयो है। ठिक छ, यो बुझ्यो। भनेपछि 2 नम्बरमा हामी के लेख्छौँ? यो रिजन लेख्यो नि होइन, रिजन मैले मेटाइदिएँ ल। अब 2 नम्बर के लेख्छु फेरि? एरिया अफ ट्रायङ्गल MYN, जसरी भन तर ट्रायङ्गल चाहिँ बनाइदिनु पर्यो। MYN भन या YMN भन या NYM भन, जेसुकै भन, नाम चाहिँ पुग्नु पर्यो। Equals to half area of parallelogram MQRN हो नि। रिजन के लेख्ने? सेम एज नभन्ने, किनभने अघिको सेम बेस त छैन नि त यहाँ, होइन?
सेम बेस छ, प्यारलल लाइन छ।
प्यारलल लाइन चाहिँ अर्को छ नि त। अब यहाँ लेख्ने, फेरि लेखिदेऊ, triangle MYN and parallelogram MQRN are standing on same base MN
MN between the
and between the same parallel
M
lines MN कुनसँग parallel?
QR.
QR छ। यही हेर्न खोजे हो क्या एक्जामिनरले, तिमीहरूले सेम बेस चाहिँ कसरी क्याच गर्न सक्छौ, सेम प्यारलल लाइन कन्सेप्टलाई कसरी प्रयोग गर्न सक्छौ भनेर चेक गर्न खोजे हो क्या हायर एबिलिटी क्वेसन। ल यो बुझ्यो। अब अलिकति दिमाग लाउने हो भने एन्सर आउँछ। अब यहाँनिर के थियो, यो PQRS छ नि त, PQRS त कसरी बन्छ? यो फिगर, यो तलको प्यारलोग्राम र माथिको प्यारलोग्राम जोड्यो भने PQRS बन्ने हो, होइन? माथिको ट्रायङ्गल र तलको ट्रायङ्गल जोड्यो भने क्वाड्रिलेटरल बन्ने हो। कुरो बुझ्यो कि बुझेन? मैले भनेको कुरो बुझ्यो? हामीलाई यहाँ PQRS भनेको छ, तर यहाँ PQRS को कुरै आएको छैन, आएको छ? अब PQRS निकाल्नु छ भने यो माथिको प्यारलोग्राम र तलको प्यारलोग्रामलाई जोड्नु पर्यो, जोड्दा चाहिँ हुन्छ। अनि यो माथिको ट्रायङ्गल र तलको ट्रायङ्गल जोड्यो भने यो क्वाड्रिलेटरल पनि बन्छ फेरि। भनेपछि के गर्नुपर्ने रहेछ? के गर्नुपर्ने रहेछ? एडिङ गर्नुपर्ने रहेछ। कुरो बुझ्यो नि? के गर्नुपर्ने रहेछ? अब 3 नम्बरमा हामी लेख्छौँ, एड गरौँ, लेफ्ट साइडसँग लेफ्ट साइड एड गर, area triangle XMN plus triangle MYN। Reason मेटाइदिएँ ल, मैले लेखिसकेँ होला नि त। इक्वल्स टु यतापट्टिको लेफ्ट साइडसँग लेफ्ट साइड एड गर्यो नि, उतापट्टिको पनि राइट साइडसँग राइट साइड एड गर। Half half parallelogram PMNS plus half parallelogram MQRN। ठिक छ, यहाँसम्म बुझ्यो? रिजनमा के लेख्छौँ हामी? एडिङ स्टेटमेन्ट 1 and 2 जोडेको हो नि त।
1 and 2.
एडिङ स्टेटमेन्ट 1 and 2 के गरे होइन, जोडे मात्र हो। ठिक छ यहाँसम्म। अब हामी के गर्छौँ भने देयरफोर है 3मै यो दुईटा, यो ट्रायङ्गल र यो ट्रायङ्गल जोड्ने हो भने फिगरले के दिँदैछ?
Quadrilateral.
Quadrilateral दिँदैछ। भनेपछि क्वाड्रिलेटरल आयो। क्वाड्रिलेटरल के XMYN दियो। यो दुईटा ट्रायङ्गल जोड्यो भने कुन क्वाड्रिलेटरल दिने रहेछ?
XMYN quadrilateral दियो, हेर फिगर हेर, ठिक छ नि। यो हाम्रो यो त निस्क्यो होइन त। अब यहाँदेखि यो 1/2 कमन लिन पाइयो कि पाइएन? 1/2 1/2 1/2 कमन लिन पाइयो। अनि 1/2 कमन लिएपछि के रह्यो? Parallelogram PMNS plus parallelogram MQRN रह्यो, हो कि होइन भन त? अब फेरि हाफ यो दुईटालाई जोडियो भने के बन्छ?
Parallelogram.
यो माथिको प्यारालोग्राम र तलको प्यारालोग्राम जोडियो भने ठुलो प्यारालोग्राम बन्छ, प्यारालोग्राम PQRS। भन्नुको मतलब हामीले के प्रमाणित गरिदियौँ? क्वाड्रिलेटरल XMYN चाहिँ प्यारालोग्रामको आधा रहेछ। कुरो एउटै त हो नि। क्वाड्रिलेटरल चाहिँ प्यारालोग्रामको आधा भन्नु र प्यारालोग्राम चाहिँ क्वाड्रिलेटरलको डबल भन्नु कुरो एउटै। यहाँ डबलबाट सोधेको छ, यसैलाई यो 2 यहाँनिर डिभाइड भएको छ, यता जाँदा के हुन्छ? मल्टिप्लाई, क्रस मल्टिप्लाई गर्न आयो नि। That is area of parallelogram PQRS equals to 2 times area of quadrilateral XMYN। Proof भयो। केही गाह्रो हुँदैन क्या, खालि तिमीहरूले के गर्नु पर्यो भने त्यसलाई एकदम कन्सेप्टलाई कसरी सरले प्रयोग गर्नुभयो त्यो ख्याल गर्ने। मैले कुन तरिकाले चाहिँ क्वेसनलाई डिल गरिरहेको छु, तिमीहरूलाई बुझाइरहेको छु, त्यो कन्सेप्टलाई क्याच गर्ने अनि त्यही कन्सेप्टको आधारमा तिमीहरूले नयाँ नयाँ क्वेसनहरू गर्न सकिन्छ। कुरो बुझ्यो नि?